हाम्रो फोटोग्राफी सर मैले चिनेको चितवनमा हैन। अब धेरै नै साथीहरू हुनुहुन्छ र स्पेसली भन्नुपर्दा हाम्रो जीवन सरले मलाई म्यासेज गर्नुहुन्छ बेला बेलामा, तपाईँले फोटोग्राफीको लागि पनि यसो सामानहरू ल्याइदिनुहोस् न भनेर। अनि त्यसको लागि मैले फुल्ली अब यसरी हामीले फोटोग्राफीको लागि सबै सामानहरू चाहिन्छ कि। अब यसको लागि ट्याक्क जस्तै यो क्यामेरा भयो हैन, हामीले क्यामेराहरू फिट गर्छौँ। अनि यसको लागि यो क्यामेरा लागि हामीले धेरै कुराहरू अब यो राख्नु पर्यो, यो कहाँ राख्ने त भन्ने कुरा अब यता उता राख्ने कुरा आउँदैन। अनि हामीले सबै यसैमा राख्न सक्छौँ। अनि यसलाई हामीले सट्ट लाएर यसरी हामीले फिट गर्न पनि सक्छौँ। सो मैले फिट गर्दैछु मेरो क्यामेरालाई। सो अब यसलाई मैले फिट गर्दैछु, एकैछिन जस्ट वेट गर्नुहोस्। यो मैले किन फिट गर्दैछु भन्ने कुरा अब एकछिनपछि हजुरले थाहा पाउनुहुन्छ। सो जति पनि चितवनमा क्यामेराम्यान हुनुहुन्छ, क्यामेरा फोटोग्राफी साथीहरू हुनुहुन्छ, सो उहाँहरूलाई एकदम लाभदायक भिडियो मैले अहिले निकाल्न जाँदैछु। सो अब यो क्यामेरा भएन, अब यसको लागि हामी फुल्ली लोडेड हुनुपर्छ नि त। अब यो क्यामेराको यो हुन्छ, अब हामीले जस्तै यसमा त्यो हुन्छ, डोरी हुन्छ होइन, यसमा लेस हुन्छ, यो हामीले यसरी गर्न सक्छौँ। तर यसको लागि चाहिने, यो क्यामेरालाई चाहिने पावर ब्याङ्क, पावरहरू ब्याङ्क चाहिन्छ। अनि त्यसै गरी यहाँ पकेट यस्तोमा हुन्छ, यसमा मेमोरी कार्ड हामीले यसरी यहाँ राख्न सक्छौँ। सो यहाँ राख्न सक्छौँ। अनि त्यसै गरी चार्जर, एभ्रिथिङ, केबलहरू धेरै कुरा हुन्छ, चार्जरदेखि लिएर कभरदेखि लिएर धेरै कुरा हामीले यसरी यहाँ राख्न सक्छौँ। अनि हामीले यसरी यहाँ राख्न सक्छौँ। यसरी यो ज्याकेट भयो, जस्ट अहिले नयाँ एराइभल यो ज्याकेट। अनि यसरी ट्याक्क लगाएर अनि यसरी यसरी अब ओके। अब मसँग सबै कुरा यहीँभित्र छ। क्यामेराम्यानको लागि सबै कुराहरू सामानहरू हामीले यसरी राख्न सक्छौँ, यो साइडमा, अनि त्यसपछि यो साइडमा, अनि यसको भित्री पकेट पनि हुन्छ। अनि यसमा कलर भन्नुपर्दा तपाईँलाई मैले ब्ल्याक कलर पनि ल्याइदिएको छु। अहिले यो समरको लागि एकदमै राम्रो छ। अब वैशाख महिना आउँदैछ, वैशाखमा हामीले अब बिहेमा जानुपर्ने हुन्छ फोटोग्राफी गर्नु लागि। अनि गर्मी पनि उत्तिकै उत्पात गर्मी हुन्छ चितवनमा, र देशभरि नै गर्मी नै हुन्छ। त्यसको लागि हामीले यो एकदम पातलो खालको अनि बम्पर डिजाइनमा, अब गर्मी हुन्छ, पसिना हुन्छ, त्यसलाई त अब कलर टोपी भन्दा अब गाह्रो हुन्छ नि त। त्यसको लागि यो ट्याक्क बम्पर डिजाइनमा यसरी यो भिनेकमा यसरी हामीले ल्याएको छौँ। यसमा एउटा यो कलर भयो, अनि त्यसरी यो अर्को कलर, अनि त्यसै गरी यो अर्को तिनवटा, यो तिनवटा कलर भयो। अनि यति मात्र नभइकन यो मैले यहाँ राखेँ, यो एउटा कलर, दुईवटा कलर, तिनवटा कलर, अनि यो चारवटा कलर होइन। अनि अझै अर्कोमा यो पनि छ है, यो पनि छ। अनि त्यसै गरी यो अर्को पनि छ। यो एयरफोर्स ज्याकेट हो, एयरफोर्स ज्याकेट हो। यो पनि एकदम स्ट्यान्डर्डमा यिनीहरू आइसकेको छ। र त्यसै गरी अर्को यसमा दुईवटा कलर, यसमा दुईवटा कलर तपाईँले पाउनुहुन्छ, यसमा दुईवटा कलर छ। अनि नर्मली वाइन प्रुफ दुई साइडबाट, अनि धेरैले भन्नुहुन्छ नर्मली वाइन प्रुफहरू पनि देखाउनुहोस् भनेर। यसमा यो दुई साइडबाट लाउन सकिन्छ, भित्रबाट पनि बाहिरबाट पनि। यसमा यो भयो, अनि त्यसै गरी यो भयो, अनि त्यसै गरी यो भयो। अनि अर्को यो यहाँ धेरै छ, भिडियो अलिकति लामो हुनसक्छ, सो एकछिन धैर्य गरेर हेर्न सक्नुहुन्छ तपाईँले। अनि यो भयो, यो चाहिँ प्लस साइजको लागि, यसमा यो कलर भयो। अनि त्यसै गरी यो भयो, यो एकदम जो 150 केजी हुनुहुन्छ सो उहाँहरूलाई यो भइहाल्यो। अनि एकदमै पातलो खालको भित्र नेट भएको, यो यसमा यो वाटरप्रुफ एयरप्रुफ दुइटै काम गर्छ। यसमा यो कलर भयो, अनि त्यसपछि यो ब्लू कलर, अनि यो ग्रिन कलर। अनि जो एकदमै बाहिर, जो सधैँ बाहिर नै हुनुहुन्छ होइन, सो उहाँहरूलाई लागि यो एकदम शीतलो 50 डिग्री सेल्सियसलाई मेन्टेन गर्न सक्ने खालको यो स्पोर्ट्समा यो भयो। अनि अर्को यो cream colour, off white colour, अनि यो ब्लू कलर। यो अब हामीले भन्नुपर्दा नेपालीमा निजामती कलर पनि भन्न सक्छौँ र गभर्मेन्ट कलर है यो। अनि यो मैले यता सारेँ आफ्नो क्यामेरालाई। अनि त्यसै गरी अलिकति एक्स्ट्रा जङ्की टाइपमा देख्न चाहनुहुन्छ भनेदेखि, हिपहपमा देख्न चाहनुहुन्छ भनेदेखि, धेरै हिपहप होइन, एकदम ठिक्ककोमा देख्न चाहनुहुन्छ यो छ। यहाँ हेर्नु, यसमा चाहिँ यो पुरै ग्रन्चेजहरू हुन्छ। यो क्वालिटी एकदम गुड छ कोरियन डिजाइनमा। यो चाहिँ फुल्ली कटनमा है। अनि यो एउटा कलर, अनि अर्को यो दुईवटा कलर, अनि त्यसै गरी यो तिनवटा अर्को यो डिजाइन है, यो दुईवटा चाहिँ यो डिजाइनमा दुईवटाको अर्को अर्को डिजाइनमा यो। अनि त्यसै गरी यता अर्को छ। सो यसलाई यता राखौँ एकछिन। अब यतापट्टि यसमा यो पनि आउटर नै हो, अहिले समर आउटर, यो एउटा कलर भयो। अनि त्यसै गरी यो ब्ल्याकमा दुईवटा, अनि यो चाहिँ तिनवटा। यसको प्राइस रहेको छ 2660 रुपियाँ है, 2660। प्याचेस पनि हानेको छ, एकदम ओरिजिनलमा यो सामान। अब अर्को फेरि भिन्टेज, यो पनि बम्पर डिजाइनमा, यो डार्कमा, यो लाइटमा है, यति। अनि अर्को फेरि यो एयरफोर्स क्रपमा, यो क्रप डिजाइनमा, कोरियन डिजाइनको क्रप डिजाइनमा, यो भर्खरको टिन एज जो अब 15 वर्षबाट माथि हुनुहुन्छ, 30 वर्षसम्मको भाइहरूको लागि, मेरो प्यारो भाइहरूको लागि, मेरो प्यारो साथीहरूको लागि यो है। यिनीहरू यता हेर्नुहोस्, यो भयो। अनि अर्को पनि म देखाउँदैछु। यसमा यो, यसको एउटा मात्र कलर आएको छ, तर यसमा चाहिँ टोपी हुन्छ, यो कटनमा हो। अनि यसमा यो भयो, यसमा यो भयो हैन। अनि त्यसै गरी अर्को यहाँ धेरै छ मिक्स मार्क्स यिनीहरू। यसको प्राइस रहेको छ 1875 रुपियाँ, यो भयो। अनि यो पनि 1875कै हो। यसको प्राइस पनि 1875 नै रहेको छ। यसको प्राइस पनि 1875 नै रहेको छ। अनि यसमा यो पनि 1875कै, 1875, ओके, यो पनि 1875 यसको यो भयो। अब त्यसै गरी फेरि अर्को यसमा यो डेनिम आउटर, यसको प्राइस पनि म भन्छु तपाईँलाई 2750 रुपियाँ। यो तपाईँले 2750मा पाउनुहुन्छ यो। अनि यो चाहिँ डेनिममा क्वालिटी गुड छ, अहिले समरको लागि यो। अनि त्यसै गरी फेरि अर्को यो पनि एउटा आएको छ, यो दुईवटा डिजाइनमा, तर यो चाहिँ डेनिममा हो भने यो चाहिँ कटन बेसमा। अनि यिनीहरूको प्राइस भन्नुपर्दा 2750 रुपियाँ, यसलाई चाहिँ 2750। अनि यसको चाहिँ 2190 रुपियाँ, यसको 2190मा पाउनुहुन्छ। त्यसै गरी यतापट्टि जाउँ अझै। एकदम सफ्ट, अब जो जिम जानुहुन्छ यत्तिकै क्याजुअली युजको लागि पनि यो ट्राउजर फेरि पनि रिस्टक भएको छ हामीसँग। सो यसमा लाइनिङ यो भयो, अनि अर्को कलर, त्यसकै अर्को कलर यो भयो, अनि त्यसैमै अर्को कलर यो भयो। जुन मैले यो लगाएको छु, सो कपडा यही नै हो, पातलो, एकदम फ्लिली परेको, राम्रो पनि छ। अनि त्यसैमा फेरि यतापट्टि म तपाईँलाई देखाउँछु सर्ट लगाएर। सो जुन मैले लगाएको छु यो ग्रिन कलर मैले लगाएको छु, यो ग्रिन कलर भनेपछि यो ब्ल्याक कलर, अनि यो चाहिँ कफी कलर। अनि त्यसै गरी फेरि यसमा चाहिँ दुईवटा कलर है। सो यसमा चाहिँ कफी कलर अनि यो ब्ल्याक कलर, यति ब्ल्याक कलर भयो। अब सामान यति धेरै आएको छ, अझै पनि हामीले खोल्न बाँकी नै छ। सो तपाईँहरूले नेक्स्ट भिडियोमा हामीले देखाउनेछौँ। सो अहिलेलाई so thank you, thank you so much.